गृहमन्त्री सिंहदरबारमा अनि रवि लामिछानेको पार्टी अफिसमा सुरक्षाकर्मीले मौका छोपेर अब गिरफ्तारको तयारी गरेको छ र कुन बेला कसरी गिरफ्तार गर्ने यतिखेर नेपाल प्रहरीको सबै संयन्त्र तयार भएर बसेको छ। बालाजुमा र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा यतिखेर सुरक्षाकर्मीहरू परिचालित भएका छन् र सुरक्षाकर्मीले के गर्दैछन् त? उनीहरू सादा पोसाकमा छन् र उनीहरूले कुन बेला रवि लामिछाने निस्किनुहुन्छ पार्टी अफिसबाट अनि गिरफ्तार गर्ने तयारीमा छन् सुरक्षाकर्मीहरू। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशभरिको कार्यकर्तालाई बोलाउनु भएको छ काठमाडौँ र उपत्यकाका कार्यकर्ताहरू पुगिसके पार्टी कार्यालय र नेताहरू पनि यतिखेर पार्टी कार्यालयमा छन्।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलेचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादमा जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता तथा उहाँ चाहिँ नेता पनि हुनुहुन्छ खिमदुङ सर, तपाईँलाई स्वागत छ सालपा सिलेचुङ मिडियामा।
धन्यवाद, नमस्कार। नमस्कार।
सर, तपाईँले भिडियो हेर्नुभयो नि?
हजुर, भिडियो हेऱ्यो। हजुर।
खास वास्तवमा भन्नुपर्दा रवि दाई पनि पहिले एकदमै वरिष्ठ पत्रकार, ऋषि धमला पनि वरिष्ठ पत्रकार भन्छ।
हजुर।
तर जब रवि लामिछाने पत्रकारितामा आएपछि चाहिँ ऋषि धमला चाहिँ डाउन भयो भन्छ क्या, सबै जन 3 करोड जनता हाई हाई भयो भन्छ।
हजुर।
अब हिजो कान्तिपुरको मालिक कैलाश सिरोहिया पक्राउ पर्दा चाहिँ ऋषि धमला रुएको अनुहार लिएर हिँड्ने, आज चाहिँ रविलाई कसरी पक्रिने भनेर रविको त खेदै खन्छ त, के हो यो खास?
हजुर। अब म के भन्छु भने दोषीलाई पक्रनै पर्छ भनेर सबै राख्नुपर्छ, राम्रो होस् या नराम्रो होस् है। रवि ठिक भयो, ठिक मान्नुपर्छ सबैले। भोलि ऋषि धमला फटा भयो भने, जनतालाई ढाँटेर लुटेर खायो भने ऋषि धमलालाई पनि जेल हाल्नुपर्छ भनेर सबै कराउनुपर्छ। रवि लामिछाने पनि कराउनुपर्छ, केपी सेरे प्रचण्ड सबै लाग्नुपर्छ। नराम्रो मान्छेलाई हामीले जबसम्म कारबाही गर्दैनौँ, गलत मान्छेलाई कारबाही गर्दैनौँ, तबसम्म यो देशमा व्यथिति, विसङ्गति, भ्रष्टाचार, गुन्डागर्दी, दादागिरी, अशान्ति मात्रै भइरहन्छ। त्यसको विरुद्धमा म चाहिँ के भन्छु भने जुन आज ऋषि धमलाले रवि लामिछानेलाई जेल हाल्नुपर्छ भनेर बोलिरहेको छ भने त्यसमा मेरो समर्थन छ, एकदम सही।
मेरो भनाइ नि सर, ऋषि धमला र रविको चाहिँ के हो खास दुश्मनी? जहिले पनि कटअफ चाहिँ गर्नुपर्ने ऋषि धमलाले।
होइन, म चाहिँ दुश्मनी भन्दिनँ है। राजेश खिमदुङले यदि मेरो बाउले कुनै काम गलत गर्छ भने त्यो गलत गर्नु हुँदैन मैले भनेर भन्छु भने त्यो के हो, दुश्मनी होइन है।
होइन।
राम्रो मान्छेसँग सबैसँग दोस्ती गर्नुपर्छ, नराम्रो मान्छेसँग दुश्मनी, अनि मात्रै हाम्रो देश बन्छ। ठिक गरिरहेछ।
तपाईँको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति रवि लामिछाने पक्राउ पर्छ पर्दैन?
पक्राउ पहिलो कुरो त पर्दै पर्दैन। पक्राउ पर्यो भने झन् जेलमा आनन्दसँग बस्छ, एसीमा मिटिङ गर्छ है, मिठो मिठो खान्छ, भिड्न जेलभित्रै, ए जेलभित्रै आनन्दसँग बसे।
जेलभित्र मिटिङ गर्नु त मिल्दैन होला नि, पढ्नु त पाइँदैन भन्ने त।
तपाईँ हामी पो के हो भन्दाखेरि, कहाँ भन्दाखेरि सुँगुरको खोरो जस्तोमा बस्नुपर्छ, उनीहरूको त आनन्दसँग हुन्छ। अनि अर्को कुरो है, उनीहरू भिआइपी हुन् है, त्यो कारणले उनीहरू जेलमा त हुन्छ। अब तपाईँलाई थाहा छ कि छैन होइन, यो देशमा ठुला बडा गुन्डागर्दी दादागिरीहरूलाई पक्रेर जेलमा हुल्छ क्या, जेलमा हुलिसक्छ। तर त्यो मान्छे, एउटा उदाहरणको लागि त्यो मान्छे धरानकै म सानो उदाहरण दिन्छु, त्यो मान्छेहरूलाई पक्रेर जेलमा हुलेको छ भने त्यो मान्छे बेलुका भेडाटारतिर कता कुता आनन्द होटेलमा बसेर खाइरहेको हुन्छ है। त्यसमा पुलिस सुरक्षा गार्डहरूसम्म हुन्छ उनीहरूको है। जेलमा हुनुपर्ने मान्छे बाहिर घुमिरहेको हुन्छ। त्यो कारणले यो फटाहरूले चलाएको देशमा, अपराधीहरूले चलाएको देशमा तपाईँ हामी मान्छेमा गिन्ती छैनौँ, मैले भनिरहेको छु छैन।
मान्छेमा गिन्ती भएको चाहिँ कस्तो समुदाय छ तपाईँले भनेअनुसार?
सुन्नुहोस्, एक किसिमको शासक वर्गहरू छन्, तिनीहरू चाहिँ मान्छे भन्दा पनि ठुलो भगवान सम्झन्छन्। हामी चाहिँ मान्छे नै पर्दैनौँ क्या। त्यो कारणले गर्दाखेरि अब यिनीहरू सबैलाई हामीले माया दया गर्नु छोडौँ, यिनीहरू भोकै मर्दैन। नयाँ निर्माण गर्नुपर्छ, नयाँ युवाहरूलाई गर्नुपर्छ। यिनीहरूलाई भोट नदिँदा, साथ नदिँदा के हुन्छ? केही पनि हुँदैन। तर यिनीहरूलाई भोट दिनु, साथ दिनु पाप हो, महापाप। त्यही पाप कर्म आज नेपालीले भोगिरहेछन्। जनतामा चेतनाको विकास नभएर अब यही चेतनाको विकास गर्नको निम्ति राजेश खिम्दुङले अभियान चलाइरहेको छ। तपाईँहरूले साथ दिनुहोला है।
रवि लामिछाने दाईको तपाईँले क्रेज देख्नुभयो होला नि काठमाडौँमा, रोड रोडमा सडक सडकमा रविलाई प्रधानमन्त्री बनाउनुपर्छ, फसाउनु भएन भनेर जनताहरूले साथ दिएको छ।
ओ यो कलियुग, यो सुन,
सायद रवि गलत भए जनताहरूले साथ दिन्थ्यो होला त।
ओ मैले भन्दैछु नि, यो कलियुगमा म आफै अचम्म परिरहेको छु क्या। जो चोर उसैको ठुलो चोर है। आज जसले चाहिँ अरबौं रुपियाँ जनताको ठगेर लुटेर खाइरहेको छ, उसैको पछाडि जनता लागिरहेछ है। अनि यो कलियुग नभएर के गर्ने? मैले चाहिँ के बुझ्दैछु भने रवि लामिछानेले चाहिँ यो कलियुगको अर्थ बुझेको रहेछ कि जस्तो लाग्यो। किन भन्दाखेरि यो देशका जनतालाई राम्रो काम गरो, इमान्दार बनो भने पत्याउँदैन। यसरी चोर फटा जनतालाई दुःख दिनुपर्छ, ढाँटेर लुटेर खानुपर्छ, षड्यन्त्र गर्नुपर्छ, छल कपट गर्नु जान्नुपर्छ, अनि मात्रै यिनीहरू मेरो पछाडि लाग्छन् भनेर बुझेका छ।
सर, जनताहरूले भन्दैछ रवि भगवान हो, रविले भ्रष्टाचार गरेको छैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ।
त्यही कारणले त बुझेका छन्।
देख्नु भएन हिजो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कार्यालयभित्र जनताहरू पत्रकारहरूको भिड देख्नु भएन?
सुन्नु, सुन्नु सुन्नु, ओ यो कलियुग रहेछ के जस्तै
रवि सत्य भएर त होला जनताहरूको साथ। रवि दाई भ्रष्टाचारी भए जनताहरूले साथ दिन्थ्यो त।
हो, त्यही त नदिनु पर्ने, तर उल्टो देखाइरहेछ। यो चाहिँ कलियुग भनेको के हो भनेको त यो रहेछ के। कहिले
चेतावनी पनि दिरहेछ हिजो रवि दाईले, खुलाम खुलाम खाली हात प्रहरी चौकीसम्म पनि गएको छ। सायद आफूले केही नगरेर त होला गर्वको साथ हिँड्नु सक्दैछ।
ए यस्तो हो, उसलाई राम्रो थाहा छ प्रहरी के हो, अदालत के हो, सबै कुरो जानेका बुझेका छन्। यिनीहरू सबै प्रहरीका ठुला ठुला भिआइपीहरू सबै म जस्तै फटा हुन्, म जस्तै चोर हुन्, यी मन्त्रीहरू सबै म जस्तै हुन्। अनि उसलाई थाहा छ त किन डराउँछ? तपाईँ हामीलाई पो डराउँछौँ त, इमान्दार सिधा सादा मान्छे, उसलाई डरै छैन नि है। जो चोर झन् ठुलो ठुलो कुरा गरिरहेको छ है, प्रमाण देखा भन्छ, प्रमाण देखाउँदा पनि यो मेरो नामै होइन भन्छ, मेरो बाउको नामै होइन भन्छ। राम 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 राम।
तथ्य त देखाउन सकेन नि त, छानबिन समितिले तथ्य देखाउन सकेन।
त्यो छानबिन समिति भगवान हो र होइन नि। त्यो छानबिन समितिमा पनि त्यही चोर फटा। एउटा कुरा तपाईँलाई म बताउँछु, हेर्नुहोस् है, राजा मारियो नि, राजा कस छानबिन समितिले कसले मार्यो भनेर देखायो भन्दाखेरि आफ्नै छोराले मारेको देखायो नि त।
हजुर।
अनि मरेको छोराले आफ्नो बाबुआमालाई कसरी गोली हानेर मार्यो होला? आफैले आफैले कहिले गोली ठोक्छ है? आफ्नो छोरा छोरी भाइ बती।
राजाको तपाईँ राजाको सर
अनि यो भनेको के हो भन्दाखेरि तपाईँ हामी स्पष्ट बुझ्नुपर्छ। अब यिनीहरूलाई सब एउटै सिस्टम, बालनले भन्छ नि सिस्टम, यिनीहरू सबै एउटै सिस्टममा लाउनुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। त्यस्तो हो क्या,
यो पुरानो पार्टीको कुनै काम छैन
काम छैन यिनीहरू भनेको त एकदम चोर फटा।
सर। राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ हो, नयाँ।
यो नयाँको कामै छैन। यो केपी शेरे प्रचण्डले पालेका हुन्। यिनीहरूलाई भगवानै प्रकट भए पनि विश्वास गर्नु हुँदैन। राजेश खिम्दुङ
त्यत्रो 3 करोड जनताले रवि लामिछाने दाईलाई विश्वास गरेको छ भने एउटा अभियन्ताले नगर्दा के फरक पर्ला र सर?
म केही फरक पर्दैन, तर राजेश खिम्दुङ भेडा बाख्रा होइन, सचेत नागरिक हो। यिनीहरू कसैले विश्वास गर्दैन। भगवानै प्रकट भएर स्वाट्ट यहाँ आओस् न, र पनि म विश्वास गर्दिनँ क्या। म सिधै भन्छु के हो,
असोज 2 गते काठमाडौँ जिल्ला अदालतले चाहिँ हुन्छ नि जस हाम्रो दुर्गा दाईलाई चाहिँ विद्युतीय ऐन कारोबार ऐनमा चाहिँ साइबर ब्युरोले चाहिँ उहाँलाई पक्राउ पुर्जी दिनुभएको थियो। अनि हिजो चाहिँ घरमै गएर उहाँलाई चाहिँ पक्रिसक्नु भयो नि, कसरी हेरिराख्नु भएको छ तपाईँले?
म त यिनीहरूको के भन्छु भने सबै नाटक हुन् है। भ्रष्टाचारीहरूलाई, ठुला ठुला भ्रष्टाचारीहरू, देशद्रोही हत्याराहरूलाई यिनीहरूले कहिले कारवाही गर्दैन। त्यही अब यो नाटक देखाउनका निम्ति दुर्गा प्रसाईलाई पक्रेका हुन् है। म के भन्छु भने हामी यो देशका सर्वसाधारण जनताहरू भनेका नि यो देशका जनताहरूभन्दा पनि तल्लो वर्गका हौँ क्या। म तपाईँलाई
कसरी सर पटक पटक तपाईँले यही कुरा भन्नुहुन्छ?
सानो उदाहरण दिन्छु। जुन प्रचण्ड बाबुरामहरू एकपटक यी एमालेका काङ्ग्रेसका शीर्ष नेताहरू थिए नि, तिनीहरू भनेको त टाउको मूल्य तोकातोक गरेका होइनन्, आज अङ्गालो हालेर मिली मिली बसिरहेका छन् त होइन। नमिल्नु पर्ने हो नि त है, प्रतिपक्ष पक्का बस्नुपर्ने हो नि त, किन बस्दैन? त्यही कारणले म चाहिँ यिनीहरूलाई के हो भने कुनै पनि हालतमा राजेश खिम्दुङले यिनीहरूलाई विश्वास गर्दैन। यिनीहरूले नाटक ड्रामा गरेका हुन् है। त्यो कारणले गर्दाखेरि जो दुर्गा प्रसाईलाई पक्रियो उसले खासै ठुलो गल्ती त बोले जस्तो लागेन होइन, तर के हो भन्दाखेरि उसलाई जनतालाई नाटक देखाउनका निम्ति उहाँलाई पक्राउ गरियो। र मैले तपाईँलाई भनेको थिएँ, अस्ति पनि अन्तर्वार्ता लिनुभएको थियो है, त्यो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो है यो दुर्गा प्रसाईलाई पक्रन्छ कि पक्रदैन भन्दाखेरि मैले भनेको थिएँ, पहिलो कुरो त उहाँलाई पक्रदै पक्रदैन, दोस्रो पक्राउ गरो भने झन् ठुलो एउटा एक किसिमको दुर्गा प्रसाईको पछाडि माहौल एमाले र काङ्ग्रेसकै लगाएर बनाउँछन् भनेर मैले भनेको थियो नि। त्यो कारणले के हो के भन्दाखेरि यो सारा जनतालाई नाटक देखाएको। अहिले हेर्नु जुन पक्राउ गरे जस्तो गरे, कारबाही त केही गर्ने नै होइन है, 2-4 दिन थुन्ने हो, निकालिदिने हो। अनि त्यो सिधा सादा जनताहरूलाई समर्थकहरूलाई उसको पछाडि लागिरहेछ होइन, मर्नको लागि पनि तयार छन्। यो उल्लु बनाएको होइन फटाहरूलाई।
सर तपाईँले त अस्ति फर्स्ट अफ अल भन्नुपर्दा त दुर्गा दाईलाई पक्रिँदै पक्रिँदैन यो नाटक भन्नुहुँदैछ, तर उहाँ
हो, पहिलो पटक नाटक, पहिलो कुरो पक्रदै पक्रदैन भन्ने थिए होइन, दोस्रो कुरो भने पक्रो भने जनतालाई नाटक देखाउनु, आफ्नो नेता कार्यकर्तालाई उफार्नका निम्ति मात्रै गरेको हो मैले भनेको, त्यही हो, सेम त्यही हो।
तपाईँले हिजै देख्नुभयो होला, हिजै उहाँको घर घेरिवरी साइबर ब्युरोले पक्रिसक्यो।
हो त्यहाँ नेता कार्यकर्ताहरू
त्यति मात्रै होइन, अझै उच्च अदालतबाट 3 दिन हिरासतमा राखेर छानबिन गर्नुपर्ने अझै दुर्गा प्रसाईलाई भन्ने आदेश पनि आइसक्यो। कसरी हेर्नु भएको छ?
यिनीहरू यो केही पनि होइन, मान्छे मारेको होइन, ठुल्ठुलो भ्रष्टाचार अपराध गरेको होइन, यो नाटक देखा हो। पक्का थुन्छ भने भ्रष्टाचारी चोर फटाहरूलाई कडाभन्दा कडा कारबाही गरेर देखाउ न। आजसम्म के गरेको छ थाहा छ? आजसम्मको हामीले अनुसन्धान गरेर हेर्दाखेरि आजसम्म के गरे? आजसम्म जति पनि पक्राउ गरे, ठुला बडालाई पक्राउ गरे, 1 दिन 2 दिन 3 दिन 4 दिन थुने है, छोडिदिए, त्यही काम गरिरहेका छन् नि त। कैलाशीहरूलाई लु ए यो त ठुलो देशद्रोही हो, दुई दुईवटा तीन तीनवटा नागरिकता, अब यो त भारतको मान्छे नेपालमा आएर चाहिँ नागरिकता बनाएर बस्यो भनेर चाहिँ उसलाई के हो पक्राउ गरो। त्यहाँबाट त नेपाली जनताहरू वाह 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 रवि लामिछाने वाह वाह भगवान भन्दै गएको, अनि 2-3 दिनपछि छोडिदियो त अनि है।
होइन सर, जे जसो भए पनि
त्यो कारणले यो सब नाटक हो। आजसम्म कुनै इतिहासै छैन कि यो देशमा भ्रष्टाचारी चोर फटाहरूलाई पक्रेर जेलमा थुनेको। त्यो एउटा दुर्गा प्रसादमा कति नै ठुलो गल्ती गरे जस्तो त्यो जनतालाई नाटक देखाउनुको लागि, जनतालाई उल्लु बनाउनका लागि चाहिँ के हो भन्दाखेरि यिनीहरूले पक्राउ गरेको हो है। म विश्वासै गर्दिनँ
सर दुर्गा प्रसाई त देशले चिनेको मान्छे हो नि, तपाईँले सानो भन्नुहुन्छ, उहाँले यो सत्तालाई नै उथल पुथल बनाउँछु भनेर मङ्सिर 7 गते चाहिँ म राजा ल्याउँछु भनेर हिँडिराख्नु भएको थियो।
देशले चिनेको यस्तो यो।
अहिले दुर्गा दाईको कुरा सुन्दाखेरि एमाले काङ्ग्रेस मसँग डराएर चाहिँ भित्रभित्रै हुन्छ नि जाल साँधेर चाहिँ मलाई अदालतबाट पक्राउ पुर्जी लिएर चाहिँ मलाई समातो भनिराख्नु भएको छ।
म चाहिँ उसलाई कहिले पनि विश्वास गर्दिनँ।
विश्वास गर्नुहुन्न?
म कुनै पनि हालतमा विश्वास गर्दिनँ यिनीहरूलाई। सब नाटक हो, मिलिमिली गरेका हुन्।
जनताले त विश्वास गरेको छ त, माओवादी काङ्ग्रेस एमालेको पनि त्यति हुँदैन त मान्छेहरू आन्दोलनमा। दुर्गा प्रसाईको देख्नुहुन्न देशैभरि। आम्मामा
त्यो जनतालाई, सिधा सादा जनतालाई झुक्काइरहेको छ, उल्लु बनाइरहेका छन्। आजसम्मको नेपालको इतिहासमा पटक पटक झुक्काउने काम गरियो। नेपाली जनताले कहिले पनि सही र सत्य बुझेन। त्यो सही र सत्य बुझाउने काम चाहिँ अहिले राजेश खिम्दुङले गरिरहेको छ अहिलेको युगमा। अरू कसैले सक्दैन र अहिलेसम्म हुलकै पछाडि नेपाली नागरिकहरू लाग्ने काम गरेको छ।
तपाईँले भन्दा बुलन्द आवाज उठाउनु हुँदैछ सर, 5-6 वर्ष भइसक्यो, तर तपाईँको पछाडि त म त एकजना पनि हिँडेको देख्दिनँ त, के कमजोरी छ तपाईँमा?
जनताले नपत्ताएका हुन्। मसँग पहिलो कुरो त्यो देश लुटेको, जनता लुटेको पैसा अरबौं छैन। आज यी एमाले, काङ्ग्रेस, माओवादी भनाउँदाहरूसँग अरबौं पैसा छ, दुर्गा पैसासँग पनि अरबौं पैसा छ। हिजो मात्रै एउटा मैले भिडियो हेरेको थिएँ, कति अरे आजसम्म 1 रुपियाँ पनि सौम्या तिरेको छैन अरे ब्याङ्कको भन्ने कुरा हिजो एउटाले भन्दै थियो भर्खर है। यो लुटेकै हो, लुटतन्त्रै हो।
दुर्गा प्रसाईले
दुर्गा प्रसाईले आजसम्म 1 रुपियाँ पैसा तिरेको छैन र उसले कुनै पनि हालतमा जिन्दगीमा तिर्दैन पनि।
राज्यले किन उहाँलाई कारबाही गर्दैन त?
राज्यले के गर्यो भन्दा कारबाही नगर्नुको कारण के हो भन्दाखेरि राज्यले नै लागेर भित्री रूपमा चाहिँ उसलाई चाहिँ नाटक देखाउनका लागि यति पैसा ब्याङ्कबाट निकाल, अनि त्यो पैसाले चाहिँ त राजनीति गर, यी लाटालाटी भेडा बाख्रा जनताहरूलाई चाहिँ उल्लु बनाउनु पर्छ, तपाईँ हामी रुए जस्तो गर्नुपर्छ, त कराएको जस्तो गर, तैँले हामीलाई पिटे जस्तो गर्छु, म तँलाई कराएको जस्तो गर्छु, अनि तँलाई विश्वास गर्छ, अनि यो भेडा बाख्रा सबै अनि घुमाइ फिराइ हाम्रै पन्जामा भन्ने एउटा नीति हो, त्यही नीति हो, अरू केही पनि होइन। त्यो कारणले यसमा नेपाली जनताहरूले ठुलो मानिराख्नुपर्ने कामै छैन, चिन्ता टेन्सन गर्नुपर्ने मानै छैन, यिनीहरू भोकै मर्दैनन्। अब नयाँ निर्माण गर्नुपर्छ। तपाईँ हाम्रो छोराछोरीको भविष्य निर्माण गर्नका लागि इमान्दार युवा, इमान्दार व्यक्ति, सिधा सादा इमान्दार व्यक्तिले चलाएको पार्टीहरूलाई अगाडि बढाउनुपर्छ। छल कपट षड्यन्त्रधारीसँग होसियार भनेर म भन्छु।
सर अहिले त राष्ट्रिय राजनीति नै उथल पुथल भइसक्यो रातारात।
होइन, यो राष्ट्रिय
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने दाईलाई पनि पक्रिनको लागि एमाले र काङ्ग्रेस अहिले हुन्छ नि एकदमै तम्सिएर जसरी भए पनि कराप झ्याप पार्नुपर्छ भनेर लागिरहेको छ।
यो कहानी सबैको एउटै हो। जस्तो अहिले मैले दुर्गा प्रसादको भने
देख्नु भएन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा युवाहरू रविलाई जोगाउनुको लागि, रविले देश बनाउँछ भनेर राम्रोको लागि त आउँदो रहेछ त जनताहरू रोडमै पनि।
ओ नाटक देखाएको, त्यो जनतालाई धोका दिने काम गरेको छ, झुक्काउने काम गरिरहेछ, ढाँट्ने काम गरिरहेछ। रवि लामिछानेको संरक्षण भनेको नि त्यही पार्टीका शीर्ष नेताहरूले गरिराखेका छन्। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूले नै उनीहरूको संरक्षण गरिरहेछन्।
कसरी गर्यो, कसरी गर्यो?
अनि त्यो के हो भन्दाखेरि नि जनतालाई उल्लु बनाउनको निम्ति चाहिँ यिनीहरूले प्रयोग गरिराखेका छन्। अहिले जस्तै रवि लामिछानेलाई पक्रेर थुन्यो भने कति दिन, 2-4 दिन थुन्ला, 5-6 दिन, 9-10 दिन थुन्ला है। अनि थुनिसकेपछि अब अरबौं पैसा जनताको फिर्ता गर्छ कि गर्दैन? जनताले पैसा फिर्ता पाउँछ कि पाउँदैन? यदि त्यो पैसा चाहिँ जनताले रविलाई थुनेर हजारौं लाखौं जनताको पैसा फिर्ता गरेर त्यसरी दोषीलाई कारबाही गर्छ भने चाहिँ हामी पक्का मान्छौँ। तर कारबाही गरे जस्तो गर्ने, पक्राउ गरे जस्तो गर्ने, अनि घरि निर्दोष हो भन्ने, घरि दोषी हो भन्ने, अनि छोडिदिने, त्यो खालको त नाटक त राजेश खिमदुङले कहिले पनि विश्वास गर्दैन। यसको म घोर विरोध गर्छु। यिनीहरू षड्यन्त्रकारी हुन्, यिनीहरू छलकपटधारी हुन्। मैले चाहिँ के बुझिरहेको छु भने कलियुग कलियुग भन्छ क्या। कलियुग भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि आज म हेरिरहेको छु हाम्रो देशमा जो चोर उसैको ठुलो स्वर है, राम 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 है तेरेका, यस्तो त मैले जिन्दगीमा देखेको थिइनँ है। अब मैले गल्ती गरिराखेको छु भने म त अलिकति बोल्न डराउँछु नि है। जसले लुटेर खाइसकेको छ उसैको ठुलो छ, फेरि उसैको पछाडि चाहिँ फेरि भेडा बाख्रा जस्तो जनताहरू मर्नु न बाँच्नु हुँदै भागिरहेका छन्, दगुरिरहेका छन्। यो लाजमर्दो कुरो होइन, कलियुग हो। राम्रो काम गर्ने मान्छेलाई चाहिँ साथ नदिने, जसले जनतालाई ढाँटेर लुटेर खाइरहेछ त्यसैको पछाडि लाग्ने है। त्यो त साह्रै। अनि नेपाल कहिले सुध्रिन्छ है?
सर तपाईँको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने दाई दोषी हो कि निर्दोष हो? प्रश्न भन्नुपर्छ।
दोषी हो। किन भन्दाखेरि उसलाई कुनै पनि कागजले निर्दोष देखाउँछ भने उहाँ दोषी हो। कसरी म दोषी भन्छु भने, किनभने ग्राउन्डमा सिधा सादा दाजुभाइहरूको त पैसा लुटिएको छ नि त।
जबसम्म त्यो पैसा फिर्ता पाउँदैन तबसम्म ऊ दोषी हो है। यिनीहरू भन्छु नि म, यो देशको नियम कानुन र संविधान भन्दा माथिका हुन्।
माथि हो संविधान भन्दा।
जस्तै म के भन्छु भन्दाखेरि अहिले यिनीहरूले मान्छे मार्यो अनि हामीले मान्छे मारेको छैनौँ है भनेर कागज बनाउन सक्ने यी भगवानहरू हुन्, बुझ्नुभयो? त्यो कारणले सुन्नु,
मैले नबुझेको नि सर, मैले नबुझेको दोषी भए रवि लामिछाने जीबी राईहरू पक्राउ पर्थ्यो होला, तर उहाँ सँगैको सहकार्य त पक्राउ परिसक्यो नि।
होइन पक्राउ पर्यो, को कोलाई पक्राउ गरे होइन, तर यिनीहरू अब को कोलाई थुन्छन्, के के गर्छन् त्योसँग म त
उहाँहरूको खाता हेर्दा त सर तिनजनाको मात्रै रहेछ नि त मेन नाइकेहरू त उहाँहरू।
अब जेसुकै होस्, रवि लामिछाने त्यो सञ्चालक समितिमा छन्, ऊ फसेका छन्, उसको नाममा पैसाहरू निकालिएको छ है। 12-13 करोड पैसा त पहिले निकालेको रविको नाममा भनेर त त्यो प्रमाण देखाइसकेको छ त। अनि फेरि हामीले कसरी होइन भन्न सकिन्छ? अनि अहिले संसदीय दलको छानबिन समितिले चाहिँ होइन भनेर भन्छ भने यस्ता जनता ढाड्ने संसदीय दलको छानबिन समितिलाई 20-22 वर्ष कानुनको सजाय तोक्नुपर्छ है। सत्य तथ्य ननिकाले छानबिन समिति बनाउने, छानबिन समिति बनाउने पनि चोर फटाहरूकै पक्षमा बोल्ने जे पाए त्यही है। अनि त्यो कारणले यो देशमा जो छानबिन समिति बनाउँछ, छानबिन समितिले सत्य तथ्य गरेन भने त्यसलाई 20 वर्ष जेल सजाय हुनुपर्छ है। त्यो कारणले गर्दाखेरि यी जबसम्म मैले भन्ने गर्छु, अपराधीहरूले जबसम्म देश चलाइरहन्छ तबसम्म यो देश बन्दैन। अब सारा नेपालले चिन्नुपर्छ यी जति नाटक हेरिराखेको छौँ नि हामीले ग्राउन्डमा देशमा है, घरि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, रवि लामिछाने, दुर्गा प्रसाई। म के भन्छु भने र दुर्गा प्रसाईले त्यति ठुलो गल्ती गरेको छैन है, तर के हो भन्दाखेरि हामीले चाहिँ के हो, झुक्किनु हुँदैन भनेर चाहिँ मैले चाहिँ भनिराखेको छु क्या।
झुक्किनु हुँदैन।
नझुक्कियोस् भनेर चाहिँ मैले स्पष्टसँग बोलिरहेको छु, नभए दुर्गा प्रसाईको विषयमा बोलिराख्नु पर्ने आवश्यक छैन। एकछिन तिमी छल कपट षड्यन्त्रकारी हो।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? अब दुर्गा प्रसाई पक्रिँदैन भन्नुहुन्छ, पक्राउ खाइसक्नुभयो, थप अदालतले अझै 3 दिन छानबिन गर्नुपर्छ भनेर 3 दिन अझै जेल थप गरेको छ।
यो नाटक हो, सबै नाटक हो, यो सब नाटक हो।
अब रवि लामिछाने दाइ पक्राउ पर्छ पर्दैन अन्तिममा?
यो लाटालाटी देश, लाटालाटी बसेको देशमा सब नाटक देखाएको हुन्। रवि लामिछानेलाई पहिलो कुरो त पक्राउ गर्दैन, पक्राउ गरिहाल्यो भने पनि सबै नाटक हो, जनतालाई नाटक देखाउने, आफ्नो नेता कार्यकर्तालाई लडाउने मडाउने, त्योभन्दा केही होइन है, बुझ्नुपर्छ यसरी।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धन्यवाद।
धन्यवाद है। सम्पूर्णलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, लाइक पनि है। धन्यवाद।